2610000023604 खाता नम्बर रहेको छ र यो खाता नम्बर मैले फेरि दोहोऱ्याएँ र हामीलाई
दिदीले मलाई फोन गर्नुभएको थियो अनि भनेको थिएँ मैले, के भन्छ, मनमा माया भएको भए त आउनुहुन्थ्यो होला, भेट्नुहुन्थ्यो होला, केही गरेर नसके पनि म साथ दिन्छु भनेर मात्रै भनिदिएको भए पनि त हुन्थ्यो, त्यो पनि छैन। मम्मीहरूले म गरिदिन्छु भनेर
आउँछ होइन, अलिकति रमाइला कुरा पनि गरौँ। अब म धेरै सिरियस कुरातिर गइनँ, तपाईँ धेरै रुनुभयो, म मनलाई दह्रो बनाउनुहोस् भन्छु। तपाईँले रुने कामै छैन नि, तपाईँका दुईवटा हात छैनन्, फरक त्यति त हो, दिमाग सबल छ, तपाईँ सबल नै हुनुहुन्छ।
वाणिज्य ब्याङ्कमा खाता नम्बर छ, खाता खोलेको छु मैले, नाम मेरो नाममा छ, मेरै नाममा छ, मेघा घिमिरे हो। खाता नम्बर चाहिँ 2610000 23604 मेरो खाता नम्बर हो।
फेरि एकचोटि भनिदिनु न खाता नम्बर।
2610000 23604। हजुर
स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा।
नमस्ते।
तपाईँको भिडियो हामीले सार्वजनिक गऱ्यौँ, हेर्नुभयो
हजुर हेरेँ।
अनि त्यो भिडियो हेरेर कति सहयोगी मनहरूले तपाईँसँग सम्पर्क गर्नुभयो गर्नु भएन, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु।
आज आयो, कलहरू आएको थियो। तपाईँहरूले भिडियो एभरेस्ट नेपालबाट अपलोड भएको भिडियोबाट चाहिँ कलहरू आएको थियो, सान्त्वनाहरू दिनुभएको थियो अनि कतिले चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको थियो अनि मिडियाहरू पनि आउनुभएको थियो। भागी न्यौपाने दादाले चाहिँ फर्स्ट सहयोग चाहिँ भागी न्यौपाने दादाले चाहिँ गर्नुभएको थियो, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको च्यानल एभरेस्ट नेपालले चाहिँ सुरुमा अपलोड गरेर चाहिँ अरूहरू आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो एभरेस्ट नेपालमा भिडियो अपलोड गरेपछि त्यहाँबाट सम्पर्क गरेर अरू च्यानलहरू पनि आउनुभयो।
पछि चाहिँ हजुर अरू च्यानलहरू आउनुभयो, कलहरू गर्नुभयो अनि यतै हुनेहरू पनि आउँछु भनेर भन्नुभएको छ, भेट्न चाहन्छु म भनेर चाहिँ भन्नुभएको छ।
अनि भाग्य न्यौपानेले के भन्नुभयो, आएर सहयोग पनि गर्नुभएछ, कति सहयोग गर्नुभयो उहाँले?
उहाँले चाहिँ 10,000 सहयोग गर्नुभयो।
यो चाहिँ उहाँको चाहिँ पहिलो सहयोग हो। यो
उहाँ चाहिँ यो चाहिँ उहाँको पहिलो सहयोग हो अनि अब यस्तै अरू पनि म सहयोग गर्छु भनेर भन्नुभएको छ।
धेरैजनाले फोन गर्नुभएको छ।
हजुर धेरैजनाले कल गर्नुभएको छ, सहयोग गर्छु भन्नुभएको छ। यो एभरेस्ट नेपालबाटै अपलोड भएको त्यहाँबाट हेर्नुभएको दर्शकहरूले चाहिँ फोन गर्नुभएको छ।
अनि बाहिर विदेशबाट पनि गर्नुभएको छ फोन?
हजुर बाहिर विदेशबाट पनि आएको छ कल। अनि भोलि पनि कल गर्छु भन्नुभएको छ। आज चाहिँ बुझ्नलाई चाहिँ कल गर्नुभएको थियो।
के भन्नुहुन्छ फोन गर्दा महानुभावहरूले जसले फोन गर्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ?
फोन गर्नुहुन्छ, हजुरको दुईवटा हात छैन, हजुरकै हो दुईवटा हात नभएको, अनि धेरै दुःख लाग्यो भन्नुहुन्छ, सान्त्वना दिनुहुन्छ अनि सहयोग गर्छु, गर्न सक्ने सहयोग गर्छु भनेर चाहिँ भन्नुहुन्छ।
अनि अहिले तपाईँलाई त्यसरी धेरै मानिसहरूले फोन गर्दाखेरि सहयोग गर्छु, तिमी हरेस नखाऊ भनेर मान्छेहरूले भनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति भइराखेको छ?
सान्त्वना दिनुभएको छ, सहयोगहरू गर्छु भन्नुभएको छ भन्दा चाहिँ खुसी लागिरहेछ कि अब अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा आश छ, एउटासम्म हात लाग्छ कि भन्ने चाहिँ आश छ।
किन तपाईँ धेरै भावुक हुनुहुन्छ नि आज सुरुमा, कुराकानीको सुरुमै पुरा आँखाहरू रसाइराखेका छन्, निकै नर्मस सिरियस देखिनु भएको छ। अब त यत्रो सहयोगी मनहरूले तपाईँलाई साथ दिन खोज्नु भएको छ होइन? पतिले छोडे पनि, आफ्नो दुवै हात नभए पनि, सङ्घर्षपूर्ण जीवन भए पनि आज त धेरै सहयोगी मनहरू हुनुहुन्छ, धेरै मानिसहरूले तपाईँलाई माया गर्नुभएको छ, देश विदेशमा हुने मानिसहरूले। तपाईँ किन अझै फेरि सिरियस हुनुहुन्छ, नर्भस हुनुभयो जस्तो छ, किन यस्तो भइरहेछ भन्नु त? आज त तपाईँका संसारभरि धेरै माया गर्ने मान्छेहरू छन् नि, अझ माया गर्ने मान्छेहरू थपिँदै जानुभएको छ।
हजुर यही खुसीकै आँसु हो। सबैजनाले साथ दिन्छु भन्नुभएको छ, सहयोग गर्छु भनेर भन्नुभएको छ, त्यही भएर नै हो। यस्तो भएको थिएन पहिले, अहिले चाहिँ सबैजना चाहिँ साथमा हुनुहुन्छ, त्यही भएर।
जस्तो तपाईँलाई म योभन्दा अगाडि नै यसरी मिडियामा आएको भए एक्लो महसुस नहुने रहेछ जस्तो चाहिँ भएको छ कि छैन अहिले?
अब त्यतिखेर थाहा पनि थिएन, अनि यस्तो मिडियाहरू पनि यस्तो थाहा थिएन, अनि थाहा थिएन। अहिले चाहिँ भएर सबैजनाले साथ दिनुभएको छ भनेर नै अहिले चाहिँ एक्लो महसुस चाहिँ भएको छैन।
र त यसरी मिडियामा चाहिँ म पहिले नै आएको भए म धेरै अगाडि बढ्न सक्ने रहेछु, धेरै समय म चुपचाप एक्लै एकान्तमा रोएर बस्दाखेरिको पीडा चाहिँ मलाई धेरै पीडा आफैलाई दिएछु, बरु मैले पहिले नै सार्वजनिक यसरी गरेको भए धेरैले माया गर्नुहुने रहेछ जस्तो चाहिँ लाग्छ कि लाग्दैन अहिले?
लाग्छ, अगाडि नै आएको भए केही गर्न सक्थ्यो होला, अहिले जहाँ छु त्योभन्दा अगाडि बढ्थ्यो होला, अगाडि चाहिँ बढ्न सक्थ्यो होला। यसरी अहिले यो चाहिँ
त्यस्तो लागिरहेछ।
हजुर।
जस्तो अहिले तपाईँका साथीहरू होइन, पहिला स्कुल पढ्दा कलेज पढ्दाका साथीहरूले चाहिँ यो बिचमा फोन गर्नु भएको छ कि छैन?
गरेका छन्
साथीहरूले के भन्छन् अहिले?
साथीहरूले, कल गरेर। अनि थाहा थिएन कतिजनालाई चाहिँ यहाँ आएको छु भनेर पनि। अनि मैले हेरेको थिएँ, अनि मैले हेरेको थिएँ, अनि काठमाडौँ आएकी छिस् मलाई त थाहा थिएन भनेर चाहिँ कल गरिरहेको थिएँ। अरू त्यतिजनालाई चाहिँ थाहा छैन। एउटा साथीलाई चाहिँ अहिले अघि कल गरेको थिएँ, मैले हेरेँ तेरो भिडियो भनेर भन्दै थिएँ।
जस्तो नि मेघाजी एउटा कुरा सोध्छु, जस्तो पहिला तपाईँ दुइटै हात हुँदा सबल मान्छे हुँदा होइन, साथीहरूसँग जस्तो व्यवहार हुन्थ्यो, तपाईँको यो स्थिति यस्तो भएपछि साथीहरूसँग पहिलाको र अहिलेको अपाङ्ग भइसकेको स्थितिपछि चाहिँ तपाईँले फरक पाउनु भएको छ कि छैन साथीहरूको रिलेसन?
अहँ, छैन फरक पाएको।
साथीहरूले अझै अझै
सहयोग गर्छन्, त्योभन्दा पनि बढी नै गर्छन्, गर्छन्, सब थोक गरिदिन्छन्।
बढी सहयोग गर्छन्।
एकदम अब केही आफूलाई अप्ठ्यारो परेको छ भने कल गरेर आइज न भन्यो भने चाहिँ ल म आउँदैछु भनेर चाहिँ आउँछन्। अनि आफूलाई अब अप्ठ्यारो भएको छ भने यस्तो गर्दैन भन्यो भने गरिदिन्छन्। अनि अब काहीँ उनीहरू कहीँ हिँड्न लागेका छन् भने चाहिँ हिँड्न त तँ पनि हामीसँग जाऊँ, हिँड, कति बस्छेस् घरमा भनेर चाहिँ लिएर जान्छन्। मलाई आफै जान चाहिँ अप्ठ्यारो लाग्छ। उनीहरूले चाहिँ हिँड, केही हुँदैन, हामी छौँ त, हामी गरिदिइहाल्छौँ नि भनेर चाहिँ लिएरै जान्छन्। त्यस्तो डिफ्रेन्ट चाहिँ केही भएको छैन, साथ दिन्छन्, माया गर्छन्, सबै साथीहरूले गर्छन्।
यहाँ आएर जस्तो स्वास्थ्य उपचार सँगसँगै होइन एउटा सिलसिलामा उपचारको सिलसिलामा तपाईँ काठमाडौँ आउनु भएको छ, सँगसँगै मिडियामा सबैसँग सहयोगको एउटा सहानुभूतिको आशा पनि गर्नुभएको छ होइन।
हजुर।
चेकअप गराउन चाहिँ अहिले हस्पिटल चाहिँ जानुभएको छ कि छैन तत्काल?
अहिले चाहिँ गएको छैन, अस्ति भर्खर त आएको।
ए जाने, हजुर।
अब जाने, दुखिरहन्छ, एकचोटि चाहिँ देखाउने के भएको छ कस्तो भएको छ भनेर। घोचिरहन्छ, झट्का नै हानिरहन्छ बेला बेलामा।
मैले पनि सुनेको छु यस्तो करेन्टबाट घाइते हुने मान्छेहरूलाई चाहिँ बेला बेलै त्यो करेन्टको झड्का लाग्दाखेरि जस्तो हुन्छ त्यस्तो भइरहन्छ अरे, दीर्घकालीन रूपमै हुन्छ यस्तो भन्ने सुनेको छु। डक्टरले चाहिँ के भन्नुभएको छ, त्यस्तो हुन्छ औषधि खानुपर्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
दुख्न चाहिँ दुख्छ भन्नुभएको छ, पछिसम्मै दुख्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि अहिले चाहिँ दबाई त खाइरहेको थिएँ, अनि पैसा चाहिँ नभएर अनि बिचमा चाहिँ छोडिदिएको थिएँ। अनि फेरि अहिले चाहिँ अलिक झन् त्योभन्दा बढी दुख्न थालेको छ, पेनहरू हुन्छ, घोच्छ यस्तो यस्तोमा। अब कसैले छोइदियो भने पनि धेरै दुख्छ होइन। अनि मम्मीले नुहाइदिने बेलामा पनि छुन दिन्न, चिलाउँदाखेरि पनि कसैलाई पनि छुन दिन्न, अलिकति थोरै टच हुने बित्तिकै चाहिँ कस्तो घोच्न थाल्छ। अनि अहिले चाहिँ अलिअलि दबाई चाहिँ सुरु गराएको छ, त दुखाइ कम हुने उयो यस्तो हुने चाहिँ अलिअलि दबाईहरू खान थालेको छ।
सायद अब तपाईँको स्वास्थ्य उपचारदेखि लिएर होइन तपाईँलाई अगाडि बढ्ने कुरामा केही सहज होला भन्ने आशा हामीले पनि लिएका छौँ। र अहिले तपाईँ यसरी काठमाडौँ आउँदाखेरि होइन आमासँग आउनुभएको छ, अब यतै काठमाडौँ नै बस्ने योजना छ कि के गर्नुहुन्छ अब?
अब काठमाडौँ त अहिले त माइजूकोमा बसिरहेको छौँ।
हजुर,
यहाँ त अब माइजूकोमा बस्यौँ धेरै दिन, माइजूकोमा पनि त
बस्न समस्या भयो।
बस्न त समस्या नै हुन्छ, फर्किने घर बुवा पनि एक्लै हुनुहुन्छ घरमा, यहाँ बस्नु त सम्भव पनि त छैन।
अब तपाईँका अगाडि बढ्ने जुन सपनाहरू छन् नि, म यसो गर्छु, म त्यसो गर्छु भन्ने हिजो जे सपनाहरू बुन्नुहुन्थ्यो, अब चाहिँ पुरा हुन्छ जस्तो लागेको छ?
हजुर, अब चाहिँ सबैजनाले सहयोग गरेर चाहिँ अब चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ आश छ।
अहिले जसरी माया गरेर सहयोगी मनहरूले फोन गर्नुभएको छ, उहाँहरूको फोनपछि चाहिँ तपाईँलाई त्यो आत्मविश्वास जागृत भएको हो?
हजुर, उहाँहरूले फोन गरेर सान्त्वना दिएर केही हुँदैन भनेर नै अब चाहिँ केही गर्न सकिन्छ कि अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ छ। नत्र भने चाहिँ अब यस्तो मिडियामा नआउँदाखेरि चाहिँ केही गर्न सकिँदैन, यत्तिकै हुन्छ होला, चार कोठामै जिन्दगी जान्छ होला भनेर सोचेको थिएँ। त्यस्तो चाहिँ अब नहोला।
जस्तो यो भिडियो हेरिसकेपछि, यो भिडियो अपलोड भइसकेपछि, एभरेस्ट नेपालबाट भिडियो सार्वजनिक भइसकेपछि तपाईँका श्रीमानका परिवारहरूले चाहिँ सम्पर्क गरेका छन् कि छैनन्? केही भनेका छन् कि छैनन्?
दिजूले चाहिँ फोन गर्नुभएको थियो, माइली दिदीले, यहीँ हुनुहुन्छ। अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो, मैले हेरेको थिएँ। अनि दादाले पनि भन्नुभएको थियो कहिले आएको थियो बुनु भनेर सोध्नुभएको थियो अघि। अनि अस्ति आएको थिएँ भनेर भने दिदीले चाहिँ अनि मैले घरमा पनि भनिदिएको छु, अनि मैले विकासलाई पनि भनिदिएको छु, हेर्नु त्यहाँनिर तपाईँलाई त कति गाली गरेका छन् भनेर चाहिँ हेर्न लगाएको छु मैले भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई दिदीले। मैले कमेन्टहरू हेरेको थिएँ, यस्तो यस्तो भनेको रहेछ भनेर चाहिँ भन्दै हुन्थ्यो। दिदीले चाहिँ कल गर्नुभएको थियो।
होइन, किन त्यसो भन्यौ, यता हाम्रो किन बदनाम गरिदेऊ भनेर त्यसरी त्यस्तो चाहिँ भनेका छैनन्?
अँ, त्यस्तो चाहिँ भन्नुभएको छैन। मैले चाहिँ किन भनिदिनु भएको, नभनेको भए हुन्थ्यो भनेर चाहिँ भनेको थिएँ। अनि दिदीले चाहिँ के हुन्छ र हेरौँ न, अनि के भन्छ कस्तो गरेको रहेछु भनेर थाहा होस् न उसलाई पनि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो दिदीले।
भनेपछि दिदीले चाहिँ उसले गरेको व्यवहार गलतै हो र उसले त्यो हेरोस् देखोस् र केही बुझोस्, अलिकति मानवता उसमा पनि जागृत होस् भन्ने चाहना राखेको भन्ने बुझ्नुभयो तपाईँले?
अँ। हजुर हो, त्यसै भन्दै हुनुहुन्थ्यो अघि फोन गरेर।
जस्तै सासू ससुराले चाहिँ केही भन्नुभएको छ कि छैन?
सासू ससुराले चाहिँ अहँ कल आएको छैन, गर्नु भनेर चाहिँ भनेको थिएँ, गर्दिनँ कि खै यस्तै के भने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
अनि जेठाजीले चाहिँ के भन्नुभयो?
जेठाजुले चाहिँ त्यस्तो केही भन्नु भएन, बुनु सन्चै छौ, कहिले आएको थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले भिडियो हेरेको थिएँ तिम्रो भनेर भन्दै हुन्थ्यो। त्यस्तो नराम्रो चाहिँ केही पनि भन्नु भएन दादाले पनि। माइली दिदी र माइली दादा चाहिँ यहीँ हुनुहुन्छ।
जस्तो भाइलाई हामी सम्झाउँछौँ, यस्तो हामी तिमीलाई अन्याय हुन दिँदैनौँ, तिमी पिर नगर भन्ने खालको कुरा चाहिँ गरेनन् उहाँहरूले?
हजुर, गर्नु भएन। पहिले चाहिँ भन्नुहुन्थ्यो, भाइले नै मान्नु न, हामीले सम्झाएको भाइलाई यस्तो गर्नु हुँदैन, तँलाई पाप लाग्छ भनेर कति सम्झाएको, कानुन पनि लाग्छ, यस्तो गरेर तैँले छोड्नु हुँदैन बुहारीलाई भनेर हामीले धेरै सम्झाएको, अब भाइ मान्दैन भनेर अनि दादाहरूले नै हार खाइसक्नुभयो सम्झाउँदा सम्झाउँदा, अनि अहिले चाहिँ भन्न छोडिदिनु भएको छ।
हजुर। जस्तो अब तपाईँका श्रीमानले आएर होइन, म फेरि तिमीलाई चाहिँ अपनाउँछु, मैले चाहिँ गल्ती गरेँ अर्थात् मैले तिमीलाई माया गरेको छु भनेर त्यस्तो खालको कुरा लिएर आउनुभयो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
अह, गर्दिनँ।
किन गर्नुहुन्न?
अब जतिखेर उसको साथ चाहिएको थियो त्यतिखेर चाहिँ टाढा टाढा हुने, मैले आफै इग्नोर गरेको थिइनँ, उसैले इग्नोर गरेको होइन। अनि अब मम्मीसँगै यहाँ बसिरहेको छु, कसरी एक्सेप्ट गर्नु सक्दिनँ। एक्सेप्ट गर्न राम्रो भइन्जेल मात्रै चाहिँ गर्ने, अब यस्तो भएपछि चाहिँ छोडिदिने। त्यही भएर एक्सेप्ट जहाँसम्म लाग्छ एक्सेप्ट त गर्नुहुन्न, त्यस्तो भन्नु पनि हुन्न आएर।
यदि भन्नुभयो भने मान्छेहरूले, सारा मान्छेहरूले अमानवीय रहेछ, कस्तो यो रहेछ, त्यसलाई कारवाही गर्नुपर्छ या त्यसलाई कानुनी सजाय दिनुपर्छ भनेर धेरै लाखौँ मान्छे, हजारौँ मान्छेले कमेन्ट गरिराख्नु भएको छ, प्रतिक्रिया जनाइराख्नु भएको छ। उसलाई चाहिँ एउटा अमानवीय मान्छे हो भनेर साराले भनिराख्नु भएको छ। त्यो देखेर भए उसको मन पलाउने हो, फर्किने हो कि मानवतामा?
अब मन त खै थाहा छैन पलाउँछ कि पलाउँदैन, तर त्यो त अब अरूले भनेर त मैले यस्तो गर्नुपर्छ भन्ने चाहिँ होइन कि मनबाट चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ होस् कि अरूले भनेर चाहिँ म उसलाई एक्सेप्ट गर्छु भन्ने चाहिँ त्यसरी चाहिँ एक्सेप्ट गर्दिनँ म।
जस्तो आफूले एक्सेप्ट नगर्ने होइन, उसले पनि अब वास्ता नगरेपछि त्यो गर्ने कुरा त भएन।
क्षणभरको लागि नै त एक्सेप्ट गरेको हुन्छ, अब भोलिको दिनमा पछि फेरि के हुन्छ छोडिदिन पनि त सक्नुहुन्छ। फेरि मान्छेले यस्तो यस्तो भनेर मैले एक्सेप्ट गरेको, यसरी मेरो बदनाम गर्यो भनेर पनि त भन्न सक्नुहुन्छ।
जस्तो तपाईँका श्रीमान सबै मान्छेका यी कमेन्टहरू प्रतिक्रियाहरूबाट पनि सुध्रिनुहुन्छ जस्तो लाग्दैन?
लाग्दैन, सुध्रिनुहुन्न अरूको कमेन्ट देखेर।
किन तपाईँलाई त्यति साह्रो अविश्वास या सुध्रिँदै सुध्रिँदैन भन्ने त्यति साह्रो त्यो कसरी तपाईँलाई त्यस्तो लाग्यो?
2 वर्ष भइसक्यो, एउटा कल पनि छैन, म्यासेज गर्दाखेरि रिप्लाई पनि छैन, इमोमा पनि बोल्नुहुन्न, फेसबुकबाट पनि ब्लक गरिदिनु भएको छ, कल गर्दा नउठाउने, कसैले सोध्यो भने अब कसैले मेघा कस्तो छ सन्चै छ भनेर सोध्नुभयो भने पनि खै मलाई थाहा छैन, मेरो त बिहे पनि भएको छैन, यस्तो यस्तो भन्दै हिँड्नेले एक्सेप्ट कसरी गर्नु?
बिहे नै भएको छैन भन्दै उहाँ हिँड्नुहुन्छ अहिले
हजुर, बिहे नै भएको छैन भनेरै हिँड्नुहुन्छ।
मान्छेहरूसँग।
चिन्दिनँ दिदी, दिदीले मलाई फोन गर्नुभएको थियो अनि भनेको थिएँ मैले के भन्छ मेघाको हालखबर के छ भनेर सोद्धाखेरि मलाई के थाहा, म त चिन्दिनँ त्यसलाई भनेर भन्नुभएको थियो अरे।
जस्तो यति धेरै कठोर उहाँ हुनुमा चाहिँ के होला जस्तो लाग्छ? किन यति कठोर भयो? तपाईँहरूले त प्रेम विवाह गर्नुभएको थियो होइन, तर ऊ यति धेरै कठोर हुनुमा चाहिँ किन कठोर भएको होला? तपाईँ अशक्त भएकै कारणले होला त?
हो, पहिले त म साथ दिन्छु, म यस्तो गर्छु भनेर लानुभएको, म कहिले पनि छोड्दिनँ तिमीलाई भनेर लिएरै जानुभएको होइन। अब यस्तै भएर त छोडिदिनु भएको होला त, म केही गर्न सक्दिनँ भनेर त छोडिदिनु भएको होला नि त नि। अब अरूले भनेर मन पराउने भएको भए आमाहरूले, बुवाहरूले, दादाहरूले के अरे के भन्छ तँ सक्दैनस् तँसँग बस्नलाई, त्यो जिन्दगी तँसँग काट्न सक्दैनस् भनेर त्यसरी चाहिँ मन पराउनु भएको भए त, माया त्यस्तो धेरै माया गर्ने भएको भए त अब दुनियाँले भन्यो होला नि त नबस तँसँग भनेर भन्ने भनेर पनि अँ म बस्छु भनेको भए पो त्यो पो माया त। अब अरूले जे भन्यो त्यही सुन्दै हिँडेपछि त अरूले भनेकै सुनेर त होला। मनमा माया भएको भए त आउनुहुन्थ्यो होला, भेट्नुहुन्थ्यो होला, केही गरेर नसके पनि म साथ दिन्छु भनेर मात्रै भनिदिएको भए पनि त हुन्थ्यो, त्यो पनि छैन। मम्मीहरूले म गरिदिन्छु भनेर भन्दाखेरि पनि अह म गर्छु भन्नुभयो, आउँछु भन्नुभयो, त्यसपछि चाहिँ आउनु भएको छैन, केही पनि भएको छैन।
ठिक छ, मान्छेका जीवनमा दुःख सङ्घर्ष सारा गाह्रा अप्ठ्यारा नियतिहरू सबै भोग्नु पर्दो रहेछ मान्छेले। तपाईँ नरुनुहोस् होइन, आफ्नै आँसु पुछ्ने हात समेत आफूसँग नहुँदा चोट पर्नु, त्यसमा श्रीमानको साथ नहुँदा दुःख लाग्नु स्वाभाविक छ। मेघाजी, तपाईँलाई म नरुन अनुरोध गर्छु, किनभने तपाईँलाई माया गर्ने, तपाईँलाई सहयोग गर्ने आज संसारभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। पक्कै पनि उहाँहरूले दुनियाँलाई सबैलाई गर्नुभएको छ, तपाईँका लागि पनि केही न केही सहयोग पक्कै गर्नुहुन्छ। हामी त्यो अपिल गर्छौँ उहाँहरूलाई पनि, र हाम्रा तर्फबाट हामी त्यो प्रयत्न गरिरहेकै छौँ। तपाईँलाई म आफ्नो मन र एउटा हृदयलाई दह्रो बनाएर प्रस्तुत हुन पनि म अनुरोध गर्छु। र वास्तवमा यो भिडियो तपाईँका श्रीमानले पनि पक्कै हेर्नुभयो, हिजो पनि हेर्नुभयो र आज पनि हेर्नुहुनेछ। र उहाँले जीवनमा जति नै पश्चाताप गरे पनि त्यो कम हुनेछ भन्ने हामीलाई पनि लाग्छ। र तपाईँ आमाको साथमा हुनुहुन्छ अहिले,
हजुर,
आमासँगको साथको दैनिकी काठमाडौँ आएपछि कसरी चलिराखेको छ?
अहिले काठमाडौँ आएदेखि यहीँ माइजूकोमै बसिरहेको छु।
कहीँ जानु भएको छैन अहिले, माइजूसँगै हुनुहुन्छ।
हजुर, माइजूसँगै छु, कहीँ पनि गएको छैन, यहीँ बस्यो।
अनि माइजूले मामाले कतिको यो गर्नुभएको छ?
मामा त हुनुहुन्न।
मामाले माइजूले के भन्दै हुनुहुन्छ? यतै बस्नु भन्दै हुनुहुन्छ कि?
हजुर, माइजूले त यतै बस्नु नै भन्नुहुन्छ, मामा हुनुहुन्न,
मामा हुनुहुन्न? मामा कहाँ जानुभयो त?
मामा बितिसक्नु भएको छ।
बितिसक्नुभयो?
हजुर,
ए, माइजू सिङ्गल हुनुहुन्छ?
माइजू हुनुहुन्छ अनि दिदी हुनुहुन्छ, एउटा दिदी, तिनजना दिदी एउटा भाइ हो।
हजुर।
ठुलो दिदीको चाहिँ बिहे भयो, दुईवटा, एउटा दिदी एउटा बहिनी अनि एउटा भाइ छन्। यहीँ बस्नुहुन्छ, रुम लिएर बस्नुभएको छ माइजूहरू पनि। एउटा पसल छ अनि त्यही पसलमै हो माइजूको।
अब जति सिरियस कुरा गरौँ त्यति मन दुख्छ, आँसु आउँछ होइन। अलिकति रमाइला कुरा पनि गरौँ। अब म धेरै सिरियस कुरातिर गइनँ, तपाईँ धेरै रुनुभयो। म मनलाई दह्रो बनाउनुहोस् भन्छु। तपाईँले रुने कामै छैन नि, तपाईँका दुईवटा हात छैनन्, फरक त्यति त हो। दिमाग सबल छ, तपाईँ सबल नै हुनुहुन्छ होइन, तन्दुरुस्तै हुनुहुन्छ। जबसम्म मानसिक रूपमा मान्छे तन्दुरुस्त हुन्छ तब तन्दुरुस्तै मान्नुपर्छ क्या। शारीरिक रूपमा दुईवटा हात नहुँदैमा तपाईँ कमजोर हुनुहुन्न। त्यसमा पनि तपाईँ अब तपाईँलाई सहयोग गर्ने धेरै महानुभावहरू तपाईँको सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले तपाईँ अरू बढी तपाईँका यात्राहरू अब सफल बन्नेछन्, हामीले त्यो अपेक्षा गरेका छौँ। र अरू कुरातिर नजाउँ। पहिला सानामा, अहिले त मावला आउनु भएको छ माइजूसँग, सानामा कतिको मावला जानुहुन्थ्यो?
मामालाई टाढै थियो, वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षमा जान्थ्यौँ। यहाँ लमजुङ, हामी म विराटनगर टाढै हुन्थ्यो।
धेरै समयपछि जाँदा त मावलामा जाँदा दक्षिणा पनि धेरै आउँथ्यो होला नि त्यस बेला।
त्यस दक्षिणा त धेरै त के आउने, एकचोटि चाहिँ याद छ, हामी सानो सानो थियौँ।
दसैँमा कतिको गइन्थ्यो मावला?
दसैँमा त्यही हो, 4-5 वर्षमा एकचोटि लिएर जानुहुन्थ्यो मम्मी पनि, मम्मी म भाइ बुवा गएका थियौँ। अनि त्यही दिदीहरूसँग चाहिँ गाउँभरि टिका लाउन गएको थियौँ, 5 रुपियाँ 1 रुपियाँ दिन्थे।
अनि मामाले चाहिँ अलिक धेरै दिनुहुन्थ्यो?
मामाले चाहिँ धेरै दिनुहुन्थ्यो।
टिको लगाएको बेला चाहिँ सबैले थोरै थोरै दिनुहुन्थ्यो, अनि मावलाबाट बिदाबारी गर्दा चाहिँ अलिक धेरै दिनुहुन्थ्यो, किनभने टाढाबाट जानेले त गाडी भाडासहित दिनु पऱ्यो नि त होइन।
हजुर, मामाबाट बिदा गर्दाखेरि चाहिँ दिनुहुन्थ्यो।
मामासँग कतिजना हुन् मामाहरू?
मामा दुईवटा मामा हो, एउटा मामा चाहिँ बित्नुभयो, ठुलो मामा बित्नुभयो, सानो मामा चाहिँ यहीँ हुनुहुन्छ, लमजुङमा हुनुहुन्छ।
कुन चाहिँ मामा बित्नुभयो? ठुलो मामा काठमाडौँमा हुनुहुन्छ? ए, लमजुङमा हुनुहुन्छ।
हजुर, मामाको पनि दुईवटा छोरी जुम्ल्या हुन् अनि एउटा छोरा, अहिले चाहिँ एउटा सानो छोरी छ फेरि।
हजुर। ठुलो मामासँग अन्तिम पटक कहिले भेट भएको थियो?
यादै छैन, सानो थिएँ म ठुलो मामालाई भेट्दाखेरि त। या मम्मीहरूले चाहिँ भन्नुहुन्छ, मैले अहिले पनि सोद्धाखेरि म देखेको थिएँ मैले भनेर भनेको, देखेको थिएँ याद चाहिँ छैन तँलाई भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। जुठो हान्नुहुन्थ्यो मामाले तेरो भनेर भन्दै हुन्थ्यो।
अहिले मावला भनेपछि बच्चामा त त्यसै पनि रहर हुन्छ होइन, ठुलो भएपछि चाहिँ मावलाको कतिको महत्त्व हुँदो रहेछ अहिले कस्तो लाग्छ
हजुर, मामा त्यही त हो, बच्चामा पनि ठुलोमा पनि मामा घर भनेपछि त मामाहरूको घर जान पाइन्छ। जति उयो गरे पनि मायै गर्नुहुन्छ, त्यत्रो वर्षपछि गइन्छ, मायै गर्नुहुन्छ मामाले माइजूले सबैजनाले।
तपाईँलाई? आफन्तहरूकामा सबैभन्दा आफन्तहरूकामा जाउँ जाउँ लाग्ने आफन्त चाहिँ कहाँ, कसकोमा जाउँ लाग्छ?
म त मामा घरै हो, टाढा छ, लामो यात्रा हिँड्न पनि मजा लाग्छ।
प्राय मान्छेहरूलाई मामा घरै मन पर्दो रहेछ होइन। मलाई पनि मावला खुब मनपर्छ, म पनि टाढा भएकोले कम जान्छु।
हजुर, मामा घर
तर अनि तपाईँको जीवनको दुःखद क्षण कुन हो त म भन्दिनँ, त्यो म सोध्दिनँ, मलाई पनि थाहा भइसक्यो, दुनियाँलाई थाहा भइसक्यो। तर तपाईँको सुखको क्षण चाहिँ कुन हो अहिलेसम्मको भोगाइमा, जीवनको भोगाइमा जस्तो बिर्सिनै नसकिने सुख हुन्छ नि कुनै कुनै, त्यस्तो क्षण छ?
छ, मम्मीहरूसँग भाइ घरमा बस्छ, त्यही रमाइलो हुन्छ,
पारिवारिक रमाइलो नै त्यही सुख हो।
पारिवारिक रमाइलो नै हुन्छ।
अब भविष्यमा तपाईँ गीत सङ्गीततिर रुचि राख्ने, सङ्गीत सिक्ने भन्नुभएको छ,
हजुर, सङ्गीत सिक्ने चाहिँ भनेको छु, अब यस्तो स्वर त धेरै राम्रो त छैन, त्यही सिक्ने स्टार्टिङ चाहिँ गर्ने।
अब काठमाडौँमै सिक्ने कि विराटनगरतिर?
अब भयो भने यतै सिक्दा नि हुन्छ। अब यता अब बसिराख्न पनि मिल्दैन, मम्मी पनि मम्मी पनि अब कामै गर्नु पर्यो मम्मीले पनि। अब यता काठमाडौँमा बसिराख्न पनि सकिँदैन, उतै गइन्छ विराटनगरै।
विराटनगरै जाने, अहिले तत्काललाई विराटनगरै जाने सोच हुनुहुन्छ।
तत्काल चाहिँ विराटनगरै जाने।
धन्यवाद मेघाजी, आफ्ना अनुभवहरू फेरि पनि राखिदिनु भयो। तपाईँलाई सहयोग गर्न चाहने सहयोगी मनहरू अझै थपिँदै जानुहुनेछ, जानुहोस् र तपाईँका लक्ष्य, भावना, सपनाहरू पुरा हुन्। तपाईँको स्वास्थ्य अझ स्वस्थ बन्नुहोला, हाम्रो स्वास्थ्य लाभको कामना पनि छ र हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना छ।
हजुर।
र जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यही च्यानलले हेभेन्स नेपाल तपाईँहरूले गरेर नै धेरै दर्शकहरूले फोन गर्नुभयो, सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि भाग्य दादालाई पनि धन्यवाद दिन चाहन्छु। कतिले अब खाता नम्बर मागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मेरो नाममै छ मेघा घिमिरे, वाणिज्य ब्याङ्कमा खाता नम्बर छ, खाता खोलेको छु मैले, नाम मेरो नाममा छ, मेरै नाममा छ, मेघा घिमिरे हो। खाता नम्बर चाहिँ 2610000 23604 मेरो खाता नम्बर हो।
फेरि एकचोटि भनिदिनु न खाता नम्बर।
2610000 23604 मेरो खाता नम्बर।
हो, यो खाता नम्बर सहयोग गर्न चाहनुहुने महानुभावहरूले एकाउन्टमा जम्मा गर्दाखेरि यो नम्बरमा गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, यो नम्बरमा चाहिँ सहयोग गर्न चाहनुहुनेले चाहिँ यो खाता नम्बरमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
अनि कसैले प्रत्यक्ष कुराकानी पनि गर्न चाहनुभएको हुनसक्छ होइन, तपाईँको फोन नम्बर पनि भनिदिनु न हाम्रा दर्शकहरूलाई।
मेरो फोन नम्बर चाहिँ 9807060791।
धन्यवाद। आदरणीय दर्शक, मेघा घिमिरेलाई सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूका लागि उहाँले ब्याङ्क एकाउन्ट पनि खोल्नुभएको छ। राष्ट्र ब्याङ्कमा उहाँको ब्याङ्क एकाउन्ट रहेको छ र उहाँको मेघा घिमिरे नामको ब्याङ्क एकाउन्ट 2610000023604 खाता नम्बर रहेको छ र यो खाता नम्बर मैले फेरि दोहोऱ्याएँ र हामीलाई समय दिनुभयो मेघाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।